खोटाङ जिल्ला अस्पताललाई स्तर उन्नति 15 बेडबाट 50 बेडमा स्तर उन्नति घोषणा कार्यक्रम र खोप युक्त जिल्ला घोषणा कार्यक्रमका आदरणीय सभापति एवं जिल्ला समन्वय समितिका प्रमुख सनबहादुर राईज्यू, यस कार्यक्रमका विशेष अतिथि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईज्यू, विशेष अतिथि हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख विमला राईज्यू, विशेष अतिथि केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईज्यू, हलेसी तुवाचुङ नगरपालिकाका उपप्रमुख रमेश राउतज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रदेश स्वास्थ्य मन्त्रालयका आदरणीय सचिवज्यू, कार्यक्रममा उपस्थित हुनुभएका पूर्व माननीय कुलप्रसाद फुयालज्यू, समन्वय समितिका उपप्रमुखज्यू, जनप्रतिनिधि साथीहरू, यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका लागि पाल्नुभएका खोटाङ जिल्ला स्थित सुरक्षाकर्मी निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र कार्यक्रमलाई नजिकबाट निहालिरहनुभएका र सञ्चार माध्यमबाट सुनिरहनुभएका खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आज वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी आइपुगेका छौँ। मलाई के भन्न मन लाग्दैन भने मेरो जिल्लालाई दुर्गम चाहिँ भन्न मन लाग्दैन। विराटनगरबाट हेर्दै गर्दा यहाँ दुर्गम जस्तो, यहाँबाट विराटनगर हेर्दै गर्दा उता दुर्गम जस्तो देखिन्छ, तर पछाडि परेको जिल्ला हो भन्न चाहिँ मैले स्वीकारिसकेको अवस्था हो र खोटाङको नागरिकहरूले स्वीकारिसकेको अवस्था हो। यो परिस्थितिमा मलाई खोटाङ जिल्लाबाट गएको निर्वाचनमा जसरी अनुमोदन गरेर प्रदेश सरकार प्रदेश सभातिर पठाउनु भयो, मैले त्यति बेलै बाचा गरेको थिएँ विभिन्न निर्वाचनमुखी कार्यक्रमहरूमा पनि र निर्वाचित भइसके पश्चात पनि मैले भनेको छु कि म खोटाङ जिल्लाको नागरिकहरूको शिर झुक्ने गरी काम गर्ने छैन, शिरलाई सधैँ ठाडो पारेर र शिरमा सधैँ खोटाङलाई राखेर काम गर्ने प्रतिबद्धता मैले जनाएर विराटनगरतिर म हिँडेको थिएँ। म तपाईँहरूलाई अहिले पनि स्मरण गराउन चाहन्छु र प्रतिबद्धता जनाउन चाहन्छु, मैले खोटाङ जिल्लाको कुनै पनि नागरिकको शिर झुक्ने गरी फेरि पनि काम गर्ने छैन र सधैँ शिरलाई उँचो हुने गरी कम्तीमा पनि खोटाङ जिल्लाको नाम आउने गरी त्यो प्रदेश सभामा होस् अथवा 77 जिल्लामध्ये खोटाङ पनि अर्को जिल्ला छ है भन्ने गरी काम गर्ने प्रतिबद्धता फेरि पनि म व्यक्त गर्न चाहन्छु। यति बेला सबैलाई म बधाई पनि दिन चाहन्छु। वास्तवमा खोटाङ जिल्ला कस्तो परिस्थितिमा थियो र छ भने सधैँ यो जिल्लाबाट भन्दाखेरि अलिकति अप्ठ्यारो महसुस नहोस्, खोटाङ जिल्लाबाट नागरिकहरूबाट अनुमोदन भएर हामी जस्ता जनप्रतिनिधिहरू सधैँ जितिरहने अनि खोटाङ चाहिँ सधैँ हारिरहनु पर्ने, भूगोल चाहिँ सधैँ हारिरहनु पर्ने परिस्थिति छ। ती कुरालाई हामी अब जनप्रतिनिधिहरूले चिर्न सक्नुपर्छ। हिजो प्रजातन्त्रकालीन अवस्थामा के भयो, लोकतन्त्रकालीन अवस्थामा के भयो भन्ने कुरा होइन। अब गणतन्त्र प्राप्त भइसके पश्चात यो शासन पद्धति नागरिकको शासन पद्धति हो। यहाँ एकजना व्यक्तिले जित्ने कुरा ठुलो कुरा होइन, यहाँ नागरिकले जित्नुपर्छ, नागरिकले जितेको महसुस हुनुपर्छ, भूगोलले जितेको महसुस हुनुपर्छ भन्ने कुरा मेरो हो र मैले यो कुराहरू सधैँ राख्ने गरेको छु। मलाई खोटाङको भूमिमा उभिएर बोल्दै गर्दाखेरि गर्व पनि लाग्छ। यो भूमि अत्यन्तै उर्वर भूमिमा हामी जन्मेको छौँ, समस्यै समस्या भएको भूमिमा पनि जन्मेको छौँ, चुनौती नै चुनौती भएको भूमिमा जन्मिएको छौँ र यहाँबाट हामी प्रतिनिधित्व गर्ने कोसिस गरिरहेको छौँ र प्रतिनिधित्व गरि पनि रहेको छौँ। जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ, जहाँ समस्या छ त्यसको समाधान पनि हुन्छ, तर समाधान गर्ने इमान्दारपूर्वक कोसिस गरियो भने त्यसको बाटो पनि देखिन्छ, त्यसले बाटो पनि पाटो पनि पक्रिन्छ। त्यसरी अगाडि बढ्ने कोसिस हामी सबै जनप्रतिनिधिले आज स्थानीय तहको प्रमुखज्यूहरू पनि हुनुहुन्छ, समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यूहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। नागरिकको बीचमा सबैले कसम खाउँ कि अब खोटाङलाई साँच्चै जुरुक्क उठाएर हामीले माथि उठाउनु छ, खोटाङलाई साँच्चै राम्रो बनाउनु छ, समृद्ध बनाउनु छ। तर सबैको हातेमालो बेगर त्यो सम्भव छैन। हिजो हामी विभिन्न राजनीतिक दलबाट निर्वाचित भयौँ होला, भोलिको दिनमा फेरि विभिन्न पार्टीको झन्डाहरू हामी बोक्छौँ होला, आफ्नो सिद्धान्त र आस्था हाम्रो एक ठाउँमा छ। तर खोटाङ बनाउने एउटै विकल्प चाहिँ अब हामीलाई नागरिकले अनुमोदन गरिसके पछाडि हामी एकै ठाउँमा उभिएर त्यसको सम्बोधन गर्ने कोसिस गरेनौँ भने, तलदेखि माथि, माथिदेखि तलसम्म टप टु बटममा काम गर्न कोसिस गऱ्यौँ भने खोटाङलाई बनाउन धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले हामी सबै प्रतिबद्धता यसमा जनाउनुपर्छ भन्ने मलाई लाग्छ। आज जुन कार्यक्रम छ, यो कार्यक्रमहरूमा अघि सचिवज्यूले पनि भन्नुभयो, म प्रदेश सरकारमा गएको धेरै लामो समय भएको छैन, करिब 10 महिना मैले प्रदेश सरकारको मा समावेश भएको छु। भौतिक पूर्वाधार विकास मन्त्रालयतिर मैले 10 महिना काम गरिसकेँ र स्वास्थ्य मन्त्रालयमा मैले 8 महिना, करिब 8 महिना यसको नेतृत्व गर्ने जुन अवसर प्राप्त गरिरहेको छु। म खोटाङको वासी आम नागरिकहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा म एउटा स्थानीय तहको प्रतिनिधिको रूपमा काम गर्दै गरेको मान्छेलाई तपाईँले अत्यन्तै ठुलो जिम्मेवारी, मेरो महत्त्वाकांक्षा हुनु अस्वाभाविक होइन, मैले त्यो कुरा खोज्नु अस्वाभाविक थिएन, तर तपाईँहरूले जुन रूपमा मलाई अनुमोदन गरेर पठाउनु भयो त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। मलाई लागेको थियो म निर्वाचित हुँदै गर्दा, अनुमोदन हुँदै गर्दा मैले तपाईँहरूले दिएको मतको कदर गर्न सक्छु कि सक्दैन, म त्यो प्रदेश सभामा गएर खोटाङको शिर उच्च राख्न सक्छु कि सक्दैन भन्ने चुनौती मलाई हिजो पनि थियो, अझै पनि छ। केही समय अझै प्रदेश सभाको कार्यकालहरू बाँकी नै रहेको छ, सरकारमा म अझै पनि बसि नै रहेको छु, त्यसकारणले त्यसको चुनौतीहरू अझै पनि छ। तर जसरी मलाई तपाईँहरूले अनुमोदन गरेर पठाउनु भयो, जुन आकाङ्क्षा लिएर पठाउनु भएको छ, त्यो पुरा गर्ने चुनौती ममा अझ बाँकी दिनहरूमा अझ बढ्दै गएको परिस्थिति छ। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई चाहिँ चुनौती मनपर्छ। चुनौती म आफूले, अरूले निर्माण गरिदिने चुनौती एक किसिमको हुन्छ, तर आफूले चुनौती निर्माण गर्ने कुरा छुट्टै परिस्थितिमा हुन्छ। अहिले तपाईँहरूले अनुभूति गर्नुभएको छ, मैले कतिपय बेला भन्ने गरेको छु, खोटाङलाई विकास निर्माणमा अब सुन्ने गरी मात्रै होइन, अब देख्ने गरी र छाम्दा भेटिने गरीको विकास निर्माण हुनुपर्छ खोटाङमा। त्यो भयो भने मात्रै गणतन्त्रको लाभांश खोटाङमा आएको महसुस हुन्छ। तर जुनसुकै शासन व्यवस्थाहरू परिवर्तन भइरहने अनि हाम्रो जस्तो भूगोल, हाम्रो जस्तो सुन्दर जिल्ला पछि परिरहने छुट अब छैन। त्यसकारणले अब यसलाई समृद्ध बनाउनका लागि जसरी मलाई तपाईँहरूले जिम्मेवारी दिनुभएको छ, म इमान्दारपूर्वक कुनै पनि दिन इमान्दारपूर्वक काम गरिरहेको छु। हर क्षण हर पल खोटाङलाई कसरी समृद्ध बनाउन सकिन्छ पल पलमा मैले त्यो निर्णय लिने प्रयत्न पनि गरिरहेको छु। र मैले तपाईँहरूले पठाउनु भइसके पश्चात, वास्तवमा मैले खोटाङ जिल्लावासी नागरिकहरूले पठाउनु भइसके पश्चात प्रदेश सरकारमा धेरै ठुल्ठुलो जिम्मेवारीहरू प्राप्त गरी पनि रहेको छु। यहाँ चुनाव लड्दै गर्दा मैले गएको कार्यक्रमहरूमा पनि भनेको छु, यहाँ चुनाव लड्दै गर्दाखेरि एउटा गठबन्धन थियो, तर विराटनगर पुग्दै गर्दा अर्को गठबन्धन पुग्यो बन्यो। तपाईँहरूको आम मान्छे नागरिकहरूको के थियो भने पुरानै चुनावी गठबन्धन अनुसारको सरकार बन्छ, त्यो सरकारमा हाम्रो मान्छेहरू पनि मन्त्री बन्छ भन्ने कुरा तपाईँहरूले अपेक्षा दिनुभएको स्वाभाविक हो। तर हामी त्यहाँ विराटनगरमा पुग्दै गर्दा अर्कै गठबन्धन बन्यो, नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन बन्यो। तर पनि खोटाङले आफ्नो भूमिका प्राप्त गर्न छोडेन। मैले नेपाली काङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतक जस्तो अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जुन अवसर प्राप्त गरेँ, त्यति बेला पनि मैले खोटाङको भूमिलाई कसरी समृद्ध बनाउन सकिन्छ प्रमुख प्रतिपक्षी दलको तर्फबाट आफ्नो कुराहरू व्यक्त गरि नै रहे र सरकारलाई झकझकाउने काम गरि नै रहे। तर त्यो पछाडि त्यो सरकार लामो समयसम्म टिक्न सकेन, उथल पुथल भयो, सरकार ढल्ने र बन्ने प्रक्रियाहरू सुरु भइरह्यो। मैले प्रमुख सचेतक पदबाट आफ्नो पद छोडेर माननीयको रूपमा मात्रै, एउटा सांसदको रूपमा मात्रै, प्रदेशसभा सदस्यको रूपमा मात्रै बस्दै गर्दा पछिल्लो पटक फेरि सरकारमा जाने जुन अवसर प्राप्त गर्यो। तपाईँहरूले अहिले मलाई हेर्दै गर्दा पनि मेरो उमेरको हिसाबले धेरै मभन्दा माथिल्लो उमेर चुमिसक्नु भएको, मभन्दा अगाडि दौरा फटाउनु भएको दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ। तर मलाई नै यस्तो अवसर प्राप्त भयो नेपाली काङ्ग्रेसको दलको नेतृत्व गरेर भौतिक तथा भौतिक पूर्वाधार मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुई दुईवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने जुन अवसर प्राप्त गरेँ, मैले फेरि पनि भन्छु, यो मेरो लागि मात्रै अवसर होइन। यो मेरो एउटा मान्छे जीवनमा मन्त्री हुने, सांसद हुने अथवा गाउँपालिका अध्यक्ष, मेयर हुने ठुलो कुरा होइन। अघि नै मैले भूमिकामा भनेको छु, मैले पाएको जिम्मेवारी त्यो खोटाङको लागि हो कि होइन, त्यो प्रदेशको लागि हो कि होइन, यो देश निर्माणको लागि हो कि होइन, त्यो महत्त्वपूर्ण कुरा। सांसदहरू त धेरै हुन्छौँ, धेरै भयौँ हामी, जनप्रतिनिधिहरू धेरै भइसकेका छौँ, पटक पटक हामी निर्वाचित भएको छौँ, तर हाम्रो भूगोलले जित्यो कि जितेन, हाम्रो भूगोलले त्यो महसुस प्राप्त गर्यो कि गरेन? निर्वाचनमा मतदान गर्दै गर्नुभएको लाम लागेर त्यो घाममा त्यो झरीको बादल सहेर मतदान गर्दै गर्नुभएको नागरिकहरूले त्यो महसुस गर्नुभयो कि भएन? यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले नागरिकहरूलाई प्रत्येक पल महसुस गराउने प्रयत्न म गरिरहेको छु। यति बेला म सरकारमा छु, खोटाङ समृद्ध बनाउने नाममा मैले फेरि पनि भने, मैले प्रदेश सभामा पनि भनेको छु, अन्य जिल्लाहरूलाई मैले अन्याय गरेको छैन। बजेट निर्माण गराउने नाममा नरम गरम हुन्छ, तलमाथि जुन जिल्ला पछि परेको छ त्यो जिल्लालाई माथि उठाउनुपर्छ, जुन जिल्ला अगाडि बढिरहेको छ त्यो जिल्लालाई ठिक ठाउँमा राख्दै अगाडि बढ्ने प्रयत्न गर्नैपर्छ। त्यो मैले गरेँ। त्यति बेला खोटाङलाई न्याय भयो होला, तर अन्य जिल्लालाई लाग्छ मैले अन्याय गरेको छैन। त्यो रूपमा मैले हेरेको छु। एउटा जनप्रतिनिधि खोटाङबाट निर्वाचित भएर गएको जनप्रतिनिधिले त्यो गर्नु पर्थ्यो, आज मैले गरेँ, भोलि गर्नु पर्थ्यो र हिजो अरूले गरेको भए पनि त्यही गर्नुपर्ने परिस्थिति हो। त्यस कारणले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो अघि पनि भने नागरिक बलियो हुने व्यवस्था, नागरिकहरूले प्रत्येक पल मतदान गर्दै गर्दा छातीमा हात राखेर आफ्नो भूगोलप्रति समर्पित भएर मतदान गरियो भने सायद अब खोटाङले फड्को मार्नको दिन धेरै लामो समय कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो परिस्थितिमा हामी छौँ र खोटाङ अहिले घाइँगुइँ घाइँगुइँ म हिजो सदरमुकामतिर छिरिसकेपछि सुने, भवन बनि नसक्दै 50 शैयाको स्तरोन्नतिको उद्घाटन किन नगरेको भए हुन्थ्यो भन्ने कुराहरू उठिरहेको सुने। त्यसो भए हात बाँधेर बसिदिँदा राम्रो हुन्छ। मलाई थाहा छ नि राम्रो गरी यो भवन अलपत्र छ, मैले राम्रो गरी बुझेको छु। यो भवन म प्रमुख सचेतक हुँदै गर्दा पनि सबैभन्दा पहिला निर्माण व्यवसायीलाई डोर्याएर ल्याउने व्यक्ति म पनि हो। यो भवन बनाउँदै गर्दा निर्माण व्यवसायी भागिसकेको परिस्थिति थियो, तर ओखलढुङ्गाबाट लिएर आउने व्यक्ति म पनि पर्छु। तर यो भवन अलपत्र छ भन्दै गर्दा हामीले क्याबिनेटले, प्रदेश सरकारले, स्वास्थ्य मन्त्रीको हैसियतले मैले क्याबिनेट फाइल उठाएर लगेर मन्त्री परिषदबाट निर्णय भइसकिसक्यो। जति बेला मैले बजेट बनाउने अवसर पनि प्राप्त गरेँ, बजेट बनाउँदै गर्दा पर्याप्त रूपमा अघि सचिवज्यूले पनि भन्नुभएको छ, 50 शैयाको अस्पताल पूर्ण रूपमा सञ्चालन गर्नका लागि प्रदेश सरकारले बजेट विनियोजन गरिसकेको छ। अनि अब हामीले कार्य शुभारम्भ नगर्ने हो भने, हामीले काम सुरु नगर्ने हो भने, त्यो चुनौती अब हामीले सामना नगर्ने हो भने त्यो चुनौती चाहिँ कसले सामना गर्छ? यो भवन अलपत्र छ, मलाई राम्रो गरी थाहा छ। आज हामीले यो अस्पताल स्तर उन्नतिको घोषणा गरेको छौँ। भोलि मलाई थाहा छ यहाँ केही कामले कोही व्यक्ति सिकिस्त बिरामी आउनुभयो र हेलिकप्टरबाट लानुपर्ने भयो भने सबैभन्दा बढी मेरो वक्तव्यसहित त्यो गाली मैले खान्छु, त्यो पनि मलाई थाहा छ। तर अब काम शुभारम्भ नगर्ने हो भने अनि कहिले शुभारम्भ हुन्छ त? हामीले 30 लाखको मेसिन ल्याएर हिजो यहाँ इन्स्टल गरेर राखिसक्यौँ, काम शुभारम्भ भइसक्यो। हामी भवन उद्घाटन गर्न आएको होइनौँ, अब सेवा विस्तार गर्न लागिरहेको छौँ, जसको लागि बजेट पर्याप्त रूपमा विनियोजन गरेको छौँ। तपाईँहरूले हेर्नुहोला, पत्रकारिता गर्दै गर्नुभएको साथीहरू हुनुहुन्छ, हिजोको चालु बजेट अहिलेको चालु बजेटमा हाम्रो स्वास्थ्य क्षेत्रमा खोटाङ जिल्लामा कति बजेट छ? झन्डै झन्डै 5 करोड मात्रै बजेट छ, तर अहिले स्वास्थ्य क्षेत्रका लागि खोटाङमा 16 करोड बजेट आएको छ। यही जिल्लामा हामी औषधि प्रशोधन केन्द्रको कारखाना स्थापना गरौँ, उद्योग स्थापना गरौँ भनेर 3 करोड रुपियाँ थप पनि बजेट विनियोजन गरेको छौँ। र मलाई लाग्छ हामीले छुट्याएको बजेटले इक्विपमेन्टमा कुनै पनि अभाव हुँदैन, उपकरणमा कुनै पनि अभाव हुँदैन। जनशक्ति अस्पतालले स्वीकृति लिएर मन्त्रालयसँग सहमति लिएर ओएनएम पास नभई म चलाउँछु भन्नुहुन्छ भने स्वीकृति लिएर चलाउने गरी बजेट हामीले पठाइदिएको छौँ। त्यो जिल्ला अस्पतालमा आइसकेको अवस्था छ। अब भनिसके पछाडि अब चिकित्सकको पनि अभाव छैन। यदि साउनदेखि उहाँले यहाँको मेसुले म अब 50 सयको स्तर उन्नति गरेर लान्छु, चिकित्सक लिन्छु, करारमा लिएर चलाउँछु भन्यो भने बजेट त हामीले हालिदिइसकेको अवस्था छ।
जहिलेसम्म ओएनएम पास हुँदैन तहिलेसम्मको लागि बजेट पर्याप्त रूपमा हामीले छुट्याइदिइसकेको अवस्था छ। भले अबको क्याबिनेटले हामी ओएनएम पास गर्छौँ र क्याबिनेट पास गरिसकेपछि भदौमा त लोकसेवा आयोगले हाम्रै जिल्लाको लागि पदपूर्ति विज्ञापन लिने अब तयारी गरिरहेको छ। यो परिस्थितिमा पुर्याएको छौँ। अनि म सुन्छु बाहिरतिर हतारिएर शिलान्यास गर्ने, हतारिएर उद्घाटन गर्ने, यो पूर्व परम्परामा हामी आइरहेका छौँ। हामी मेसिनसहित उपकरणसहित आइरहेका छौँ। अघि मैले गएर हेरेँ, भित्र उपकरणले काम गरिरहेको छ, डाक्टरले त्यसको उपचार, नागरिकको उपचार गरिरहनु भएको देखेँ, अत्यन्तै खुसी पनि लाग्यो। त्यति मात्र होइन, अहिले नै पनि अब प्रदेश सरकारसँग समन्वय गरेर अघि मैले भने, यहाँ मेसु सर हुनुहुन्छ डाक्टर, तपाईँहरूले चाहनुभयो भने ल अब हामी दक्ष जनशक्ति करारमा लिन्छौँ भन्ने हो भने त्यसको बजेट त अब हामीले व्यवस्थापन गरिसकेको अवस्था छ। जुन कुरा भवनको कुरा छ यो सबै लाग्नुपर्छ। म प्रदेश सरकारको तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। प्रदेश के अरे जिल्ला समन्वय समिति र प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले यति बेला निर्माण व्यवसायलाई कठघरामा उभ्याइरहनु भएको छ। बार बारको 3 दिनको वर्क सेड्युल लिइरहनु भएको छ। हिजो देखाउनु म अत्यन्त खुसी पनि भएँ। मैले यो बिचमा समन्वय समितिको प्रमुखलाई पनि फोन गरेको थिएँ, प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि फोन गरेर मैले धन्यवाद व्यक्त गरिसकेको छु प्रदेश सरकारको तर्फबाट, किनभने यतिको चासो लिएर काम गरिदिइसके पश्चात, सबै अगाडि बढिसके पश्चात खोटाङ अगाडि नबढ्ने कुरै छैन। तर यही भवन अलपत्र छ, अब हामीले सेवा पनि सुरु नगर्ने भन्ने कुरा हुन्छ। आज सेवा सुरु गरिएको थिएन भने त्यो मेसिन, त्यो उपकरण यहाँ आउँथ्यो र आज उहाँले त्यो उपचार गर्न पाउनुहुन्थ्यो, आज प्राप्त गर्नु हुँदैन थियो, तर आजदेखि त्यो सेवा प्राप्त गरिसक्नु भएको छ। यो परिस्थितिमा हामी पुगेको छौँ र सबै छुटौँ। अब नकारात्मकताको खेती होइन, अब सकारात्मक भएका कामहरूको बारेमा चर्चा गरौँ, बसौँ, छलफल गरौँ। चुनावमा मतदान कसलाई दिने तपाईँहरूको अधिकारको कुरा हो नि, नागरिकको अधिकारको कुरा हो। मतदान कसलाई गर्नुहुन्छ तपाईँहरूले आफ्नो मतदान गोप्य राख्नुहोस्, दिनुहोस्। जसले काम गर्छ, जसको खुट्टी हेर्दा पत्याउनुहुन्छ त्यसलाई मतदान गर्नुहोस्। हामी भोट माग्न आइरहेको छैनौँ, यति बेला चुनाव पनि भइरहेको छैन। त्यसकारण यति बेला आपत्ति जनाउनु पर्ने पनि कुरा केही छैन। विकासको कुरामा सबै हातेमालो गरेर सबै पार्टीको झन्डाहरूलाई एक ठाउँमा राखौँ र अब खोटाङलाई अगाडि बढाउँ भन्ने अगाडि बढ्न सकिँदैन। खोटाङलाई बनाउने सबैले हामीले नारा भोलिको चुनावमा जाँदै गर्दा, हिजोको चुनावमा जाँदै गर्दा पनि खोटाङ बनाउने भनेको होइन। अनि खोटाङ बनाउने भन्ने, खोटाङ बनाउने गर्दा अगाडि बढाउन त भनेर गर्दै गर्दा नकारात्मक टिक्का टिप्पणीहरू भएको छ। त्यसमा मेरो खास केही गुनासो छैन, त्यो राजनीतिक चरित्र होला, त्यसमा मैले धेरै प्रत्युत्तर दिन पनि मैले आवश्यक ठानेको छुइनँ। अर्को औषधिको व्यवस्थापन पूर्व माननीयज्यूले कुरा उठाउनु भएको छ। म माननीयज्यूलाई र आम नागरिकहरूलाई व्यक्त गर्न चाहन्छु, खोटाङवासी र प्रदेशवासी दाजुभाइ तथा दिदीबहिनीलाई व्यक्त, यसपालि प्रदेशको बजेट बन्दै गर्दा स्वास्थ्य मन्त्रालय र भौतिक मन्त्रालयको मैले जिम्मेवारी लिएको छु र स्वास्थ्य मन्त्रालयको बजेट बन्दै गर्दाखेरि सबै हाम्रो जिल्ला अस्पतालहरूलाई, प्रदेश सरकार मातहतको जिल्ला अस्पतालहरूलाई व्यवस्थित गर्ने गरी हामीले बजेट निर्माण गरेको छौँ। त्यो मध्ये खोटाङ पनि पर्छ। हुन त योभन्दा अगाडि हामीप्रति शङ्का गर्ने थुप्रा बाटाहरू छन्। यो हाम्रै गतिविधिले बनाएको, हामी जस्तै जनप्रतिनिधिहरूले जन्माइदिनु भएको छ हामीप्रति क्वेसनहरू, उद्घाटन गर्ने काम नहुने। योभन्दा अगाडि पनि 3-4 वटा अस्पतालहरूको स्तरोन्नति भइसकेको रहेछ, तर सेवा प्रारम्भ भएन, काम सुरु भएन। आखिरी खोटाङमा पनि त्यस्तै हो कि भन्ने क्वेसन त उठेकै छ, तर त्यसलाई हामी साम्य पार्न चाहन्छौँ, त्यसलाई सम्बोधन पार्न चाहन्छौँ। त्यही सम्बोधन गर्नका लागि उपकरणसहित उपस्थित भएको छौँ, जनशक्तिसहित, जनशक्ति लिने बजेटसहित उपस्थित भएका छौँ। त्यही कारणले तर अब औषधि व्यवस्थापनको कुरा गर्नुभएको छ। म आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु आजको कार्यक्रम मार्फत, अबको दिनमा पनि जिल्ला अस्पतालमा प्रदेश सरकार मार्फत खरिद हुने औषधिको अभाव भयो भने म प्रति क्वेसन उठाउनु होला, सचिवज्यूमा प्रति क्वेसन उठाउनु होला। पर्याप्त रूपमा बजेट पठाइएको छ। हिजो औषधि खरिद प्रक्रिया एउटा आपूर्ति केन्द्रलाई मात्र केन्द्रबिन्दु बनाएर औषधि खरिद गर्ने प्रक्रिया रहेछ। केही बजेट जिल्ला अस्पतालमा पठाउने, केही बजेट मात्रै जनस्वास्थ्यमा पठाउँदै गर्दाको अभाव हुनु अस्वाभाविक होइन। तर यसपालिको बजेटमा हामीले पर्याप्त रूपमा जिल्ला अस्पताललाई र पर्याप्त रूपमा जनस्वास्थ्यलाई औषधि खरिद प्रक्रियामा जानका लागि बजेट पठाएको छौँ। उहाँले ई टेन्डर मार्फत हामीले प्रदेश सरकार स्वास्थ्य मन्त्रालयबाट पठाएको मार्गदर्शन अनुरूप त्यो औषधि खरिद गर्नुपर्छ। त्यो खरिद गर्नुभयो भने मलाई लाग्छ उहाँहरूले अब भदौमा औषधि खरिद गर्ने प्रक्रियामा जान सक्नुहुन्छ। अब कार्तिकमा खरिद गरिरहनु पर्दैन, असारमा खरिद गरिरहनु पर्दैन, त उहाँहरूले अब साउनदेखि प्रक्रिया सुरु गरेर भदौसम्ममा औषधि ल्याइसक्नुपर्छ। तर दुविधा छ, सङ्घीय सरकारले कुन कुन औषधि खरिद गर्ने, प्रदेश सरकारले कुन कुन औषधि खरिद गर्ने भन्ने आम नागरिकमा कुरा बुझाउन नसक्दा को मारमा पनि प्रदेश सरकार परेको छ। त्यो हामीले स्वीकार्नुपर्छ। केही दिन अगाडि मात्रै यहाँबाट पत्रिकामा आयो, जिल्ला अस्पताल खोटाङमा आइरन चक्कीको अभाव भनेर आयो। केही साथीभाइले स्क्रिनसट गरेर मलाई हालिदिनु भयो, तर आइरन चक्की खरिद गर्ने अधिकार प्रदेश सरकारलाई छैन। त्यो सङ्घीय सरकार मातहतको हो, तर त्यो दायित्वबाट, त्यो कर्तव्यबाट पन्छिन खोजेको होइन प्रदेश सरकार। तर त्यो सङ्घीय सरकार मातहतको हुँदै गर्दा पनि नागरिकले जहाँ पाउनुहुन्न त्यो नपाइसके पछाडि जो नजिकमा हुनुहुन्छ त्यसैले गाली खानु। त्यस कारणले त्यो सहनुपर्छ, हामी जनप्रतिनिधिले सहन्छौँ, तर त्यस्ता कुराहरूलाई पनि बुझिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। धेरै रूपमा यहाँ आयो नागरिकहरूले मैले बजेट बनाउन जाँदै गर्दा अथवा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी वहन गर्दै गर्दा मैले यहाँ एउटा छुट्टै एम्बुलेन्स दिने प्रयत्न गरेँ, तर गएको वर्ष नै चालु वर्षमै एम्बुलेन्स खरिद गर्ने पैसा विनियोजन भइसकेको कारण उहाँले त्यो एम्बुलेन्स लिन मान्नु भएन। तर के भन्नुभयो, सब वाहन आवश्यक भयो भन्नुभयो। यसपालिको बजेटमा हुन त यो धेरै राम्रो कुरा होइन, हामीले नागरिकहरू बचाउने प्रयत्न गर्नुपर्छ, तर कतिपय बेला नागरिकहरूले आत्महत्या सुसाइडहरू गरिरहेदै गर्दाखेरि को सब लिनका लागि अत्यन्तै समस्या छ। दुर्गम ठाउँबाट एउटा नागरिक मर्यो भने यहाँ पोस्टमार्टम गर्नका लागि ल्याउनु पर्ने हुन्छ, त्यसको खर्चको व्यवहार सम्पूर्ण व्यवहार त्यो मान्छेले बेहोर्नुपर्छ, उसको परिवारले बेहोर्नुपर्छ। धेरै ठाउँबाट कुरा उठेको कारण, मैले जिल्ला घुम्दै गर्दा उठेको कारण यसपालि सब वाहनको व्यवस्थापन पनि यो अस्पतालमा हामीले गरेको छौँ र त्यसको लागि पनि बजेट विनियोजन भइसकेको कुरामा जानकारी गराउन चाहन्छु। अब खोटाङमा त्यो सब वाहन खरिद भइसके पश्चात नागरिकको सब ट्र्याक्टरमा बोक्नुपर्ने परिस्थिति रहँदैन, त्यो बजेटको व्यवस्थापन पनि गरेको छौँ। र अर्को कुरा, हामीले 50 बेडको अस्पताल स्तर उन्नति गर्दै गर्दा के के आवश्यक छ भनेर छलफल गरेँ। खास गरी सचिवज्यूको टिमसँग छलफल गर्दै गर्दाखेरि अपरेसन हुन्छ भने अब ब्लड ब्याङ्कको पनि आवश्यक छ भन्ने कुरा आइसके पश्चात ब्लड ब्याङ्क खोटाङ जिल्ला अस्पतालमै स्थापना गर्नका लागि पनि बजेट विनियोजन गरेका छौँ। हामी कमजोर तरिकाले यो कार्यक्रम उद्घाटन गर्न यहाँ स्टन्टबाजी गर्न आएको होइन, हामीले बजेटको व्यवस्थापन गरेको छौँ। अब त्यो पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। हामीले उद्घाटन गरिसकेपछि, काम शुभारम्भ भइसकेपछि त्यो सबैभन्दा बढी चुनौती मेरा लागि। भोलि यहाँ काम भएन भने, त्यसले गति लिएन भने, त्यसको स्पिड पक्रेन भने सबैभन्दा बढी गाली त मैले खान्छु, मैले बुझेको छु। त्यो चुनौती सहित अगाडि बढ्नुपर्छ भनेर आएको। केही नगर्ने हो भने कसैले पनि गाली गर्दैन, चुनौती गर्दैन। अहिले कुलप्रसाद दाइलाई कसैले केही पनि भन्दैन, किनभने उहाँ जिम्मेवारीमा हुनुहुन्न। जो जिम्मेवारीमा छ त्यसले खानै पर्छ, हन्डर खेप्नै पर्छ, त्यो अन्यथा पनि लिन हुन्न। तर चुनौती चाहिँ आफैले अब सिर्जना गर्दै नजाने हो भने, बाटो आफैले खन्दै नजाने हो भने कहिले पारी पुगिन्छ? बाटो खन्न सुरु गरेको हो खास गरी। अब पाइला अगाडि बढ्यो, यो पाइलामा खोटाङलाई समृद्ध बनाउनुपर्छ भन्ने कुरा हाम्रो हो। त्यस कारण यो ढङ्गबाट आएको छौँ। जस्तै स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको कामलाई, कर्तव्यलाई उच्च सम्मान गर्दै प्रदेश सरकारले अब वार्षिक रूपमा यहाँ हुन त 10वटा स्थानीय तह छ, 10वटा स्थानीय तहको गएको प्रदेश सरकारले गएको बजेटमा एक एकजनालाई मात्रै, एउटा स्थानीय तह मार्फत एकजनालाई मात्रै सम्मान गर्ने कार्यक्रम राखेको छ। हामीले त्यो गऱ्यौँ। तपाईँहरूलाई म सम्मान व्यक्त पनि गर्न चाहन्छु, तर त्यतिले मात्र पुग्दैन। हाम्रो प्रदेशभरिको सबै स्वास्थ्य स्वयंसेविकाहरूको सम्मान हुनुपर्छ, आत्मसम्मान हुनुपर्छ। अब त्यही भएको कारण हामीले वार्षिक 5000 रुपियाँ दिने व्यवस्थापन पनि गरेको छ प्रदेश सरकार मार्फत। अब सबै हाम्रो प्रदेशभरिका स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले रु 5000 दिने व्यवस्थापन पनि गरेको छौँ। मानसिक रोगीहरूको अघि सचिवज्यूले भन्नुभयो, हाम्रो खोटाङ जिल्लामा पनि त्यो पीडा छ। खोटाङ जिल्लामा पनि धेरै मानसिक रोगीहरू हुनुहुन्छ, त्यही कारण आत्महत्याको धेरै प्रकृतिहरू पनि देखा परिरहेको छ। अब त्यसको उपचार कसरी गर्ने? हुन त म स्थानीय तहमा हुँदा एकचोटि मैले आफूले आफूले गाडीमा लाएर उपचार गर्न लगेको पनि सम्झेँ, तर त्यसरी सधैँ लान सकिँदैन। यहीँ उपचार गरेर राख्न सकियो भने बाख्रा खोरभित्र राखिएको छ, सुँगुरो खोरभित्र मान्छेलाई थुनेर राखिएको अवस्था छ, उसको उपचार हुने कि नहुने?
ऊ मान्छे हो कि होइन, ऊ त्यो त्यसको पीडा परिवारलाई कति छ, त्यो भोल्युम थाहा पाएर त्यसको पीडा समस्यालाई सम्बोधन गर्नका लागि अब प्रत्येक जिल्ला अस्पतालमा मानसिक रोगीहरूको उपचारका लागि हामी चिकित्सकको व्यवस्थापन गर्छौँ र औषधिको व्यवस्थापन पनि अस्पताल मार्फत दिने व्यवस्थापन गरेको छौँ, जनस्वास्थ्य मार्फत दिने व्यवस्थापन गरेको छौँ। अब काठमाडौँ खरिद गरेर जानुपर्ने परिस्थितिलाई हामीले रोकिदिएको छौँ। यो परिस्थितिमा हामीले पुऱ्याएको छौँ। जस्तै हाम्रो स्कुलहरूमा जन्मदै आँखा नदेख्ने नागरिकहरू जन्मनुहुन्छ, सबै नागरिकहरू सकुशल जन्मिन्छौँ, हाम्रो कोखबाट सबै नागरिकहरू कुशल जन्मन्छन् भन्ने कुरा होइन। चाहिँ अपाङ्ग पनि जन्मन सक्नुहुन्छ, फरक क्षमता भएको नागरिकहरू पनि जन्मिन्छन्, उहाँहरूलाई स्कुलमा अध्ययन गर्नका लागि समस्या छ। त्यसकारणले एआई चढी चस्मा वितरणको कार्यक्रमहरू पनि राखेको छौँ। यी यस्ता प्रकृति मार्फत हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, आज यो हामीले सुरुवात गऱ्यौँ, सुरुवात गर्नै थियो, कसै न कसैले यो सुरुवात गर्नुपर्छ, कसै न कसैले आँट गर्नै पर्छ, कसै न कसैले सुरुवात गरिएन भने गन्तव्यमा पुग्न सकिँदैन। आज यो 15 बेडको अस्पताल थियो, मलाई राम्रो गरी थाहा छ, भवन बन्दैछ भर्खर, भवन सकिएको छैन, क्याबिनेटमा मै स्वास्थ्य मन्त्री छु, अनि मैले नजानिकन नबुझिकन यहाँको आवश्यकतालाई ध्यानमा नदिकन क्याबिनेटमा फाइल लगेँ होला, कर्मचारी साथीहरूलाई क्याबिनेटमा लाने फाइल तयार गर्नका लागि निर्देशन दिएँ होला। यहाँको आवश्यकता हो, यो हाम्रो आवश्यकता हो। सयौँ मान्छेहरू अब बर्खा लागेपछि हाम्रा मान्छेहरू हेलिकप्टरमा 3-4 लाख रुपियाँ सिरानीमा लाएर सुत्नुपर्ने परिस्थिति छ। अनि त्यसलाई तोड्न अब आवश्यक छैन, त्यसलाई तोड्नु पर्दैन, त्योबाट नागरिकहरूलाई माथि उठाउनु पर्दैन। सधैँ स्वास्थ्य उपचार गर्न हामी महँगो अस्पताल मात्रै जान बाध्य हुनुपर्ने। त्यसकारणले त्यो जानी बुझी सबै चुनौतीहरू सामना गर्नका लागि तयार भएर क्याबिनेटमा फाइल लग्यो। क्याबिनेटमा फाइल लगिसकेपछि मन्त्री परिषदले स्वीकृत गरिसकेपछि अहिले हामीले बजेट निर्माण गर्ने परिस्थितिमा पुग्यौँ। र 50 बेडको लागि मैले डाक्टर साहबलाई सोधेको थिएँ, मेसु सरलाई मागेको थिएँ मैले, लिस्ट ल्याउनु, 50 बेडको लागि के के चाहिन्छ उपकरण, त्यो छुट्टै खरिद प्रक्रियामा पनि गइसकेको परिस्थिति छ। र अर्को छुट्टै सामानहरूको उपकरणको लागि, दक्ष जनशक्तिको लागि र यो इन्फ्रास्ट्रक्चर जुन बनाउनु पर्नेछ त्यसको लागिसम्म हामीले बजेट विनियोजन गरिसक्यौँ। तपाईँले यो भवन अब उद्घाटन हुँदै गर्दा, यो भवन हामीलाई अब बुझाउँदै गर्दा केही दिनभित्रै यो भवनभित्र हामीले भरिभर हुने गरी इक्विपमेन्ट खरिद गर्ने गरी सामान विनियोजन गरेको छौँ, बजेट विनियोजन गरेको छौँ। यो परिस्थितिमा छौँ। त्यसकारणले अब हामी सबैको कर्तव्य हो भवन छिटो बनाउन लगाउँ। बजेटको अब अभाव छैन नि खोटाङमा, खोटाङमा आएको बजेटमा अब अभाव छैन। स्वास्थ्यको क्षेत्रमा भन्नुहोस् वा भौतिक पूर्वाधार क्षेत्रमा भन्नुहोस्, बजेटको अभाव छ जस्तो छैन, मलाई लाग्दैन। बजेट पर्याप्त आएको छ, त्यसलाई सही कार्यान्वयन गर्न सकियो भने, त्यसले रिजल्ट दियो भने अनि प्रदेश सरकार अथवा गणतन्त्रको लाभांश खोटाङमा आएको कुरा महसुस नागरिकहरूले गर्नुहुन्छ। त्यो कुरा हामी गर्छौँ। र जुन कुरा दक्ष जनशक्तिको कुरा यो बिचमा के हुन्छ भन्नु हुँदैछ, अब हामी छलफल गर्छौँ, यहाँको मेडिकल टिमसँग, स्वास्थ्य मन्त्रालय हामी छलफल गर्छौँ के के गर्न सकिन्छ अहिले तत्काल। हामीसँग भएका भवनहरू, हामीसँग भएका कोठाहरू, चौकाहरूभित्र बसेर अब कुन कुन सेवा हामी उपलब्ध गराउन सक्छौँ, नागरिकलाई के के सेवा सुविधा दिन सक्छौँ, हामी तत्कालै त्यो सुरु गर्छौँ। म यति प्रतिबद्धता जनाउन चाहन्छु। भनिसके पछाडि अब यो भवनका कुरालाई मात्रै बाँकी राखेर 50 शैयाको काम शुभारम्भ गर्नु हुँदैन थियो भन्ने कुरा मलाई राम्रो लागेन। किनभने एकजना मात्रै नागरिकले अहिले त्यहाँभित्र गएर हेर्नुहोस् त, एकजना नागरिकले सेवा सुविधा लिइरहनु भएको छ, हाम्रै चिकित्सकले त्यो सेवा उहाँलाई प्रदान गर्नु, त्यो मात्रै मेसिन आज थिएन भने उहाँहरूले कि धरान रेफर गर्नुहुन्थ्यो, कि काठमाडौँ रेफर गर्नुहुन्थ्यो, कि विराटनगर पठाउनुहुन्थ्यो। अनि एउटा नागरिक, बिरामी नागरिकले त सेवा सुविधा त प्राप्त गर्न सुरु गरिसक्नुभयो। भनिसके पछाडि अब हामीले स्वास्थ्य क्षेत्रमा हाम्रो नागरिकलाई कम्तीमा पनि हामीले पाउने सम्पूर्ण सेवा सुविधाहरू यो 50 बेडको अस्पतालबाट प्राप्त गर्न दिलाउनुपर्छ। त्यो कुरामा हामी सबै प्रतिबद्ध छौँ, नागरिकहरू पनि प्रतिबद्ध हुनुहुन्छ। मैले आज उत्साह देखेँ। वास्तवमा यो आशा र भरोसा जुन जगाउनु भएको छ यो अत्यन्तै हाम्रो लागि चुनौती पनि हो, अवसरको रूपमा पनि मैले लिएको छु। त्यसकारणले सबै आम जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, जहाँ हामी उपस्थित छौँ सबै प्रतिबद्ध बनौँ। हामीले एक एक पाइलाहरू अगाडि नबढाए अब हामीले खोटाङलाई समृद्ध बनाउन सक्दैनौँ। खोटाङ समृद्ध बनाउने कुरामा सबै लागौँ भन्दै म अब मन्तव्यको अन्त्यमा जुन यत्रो भव्य कार्यक्रम जुन समारोह गरिदिनु भयो, म जिल्ला समन्वय समिति र यो अस्पताल व्यवस्थापन समितिलाई म हार्दिक आभार र धन्यवाद प्रदेश सरकारको तर्फबाट दिन चाहन्छु। र सबै नागरिकहरू सदरमुकाम नजिक वरपर रहेका सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। म सबैलाई यत्रो बर्खा याममा पनि मानव रोपेर मुडी फलाउने समयमा जसरी आफ्नो खेतीपातीलाई आज छाती राख्दै जुन उपस्थिति जनाउनु भएको छ, चासो राख्नु भएको छ, हामीलाई जुन सम्मान देखाउनु भएको छ, म सबैप्रति प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद दिँदै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।